Dear students, welcome to our YouTube channel Crash वर्ल्डमा मैले तपाईँहरूलाई सदा चाहिँ के गर्दा स्वागत गर्दछु। आज पनि मैले हेल्थको केही एमसिक्यू क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू तपाईँहरू समक्ष लिएर आएको छु है त। सुरु गरौँ आजको एमसिक्यू क्वेसन। तपाईँहरूको स्क्रिनमा देख्न सक्नुहुन्छ। फर्स्ट क्वेसन हेरौँ त। The most popular sterilization method surgical contraception is हो। जुन स्टेरिलाइजेसन भनेको गर्ने, सर्जरी नै गर्ने, अपरेसन नै गरेर जुन गरिनेछ। कन्ट्रासेप्सन भनेको अब चाहिँ के त, तपाईँको चाहिँ के त भन्दाखेरि गर्भनिरोधकको चाहिँ कुन हो भनेर सोधिरहेको छ। भ्यासेक्टोमी, मिनिल्याप, ल्याप्रोस्कोपी र डिपो प्रोभेरा भनिरहेको छ। यसको राइट एन्सर हुन्छ ए है। सबैभन्दा बढी गरिने भनेको त भ्यासेक्टोमी हो है, जुन चाहिँ कसले गर्छ त? पुरुषले गरेर आउँछ भ्यासेक्टोमी, राइट। अनि मिनी ल्याप र ल्याप्रोस्कोपी चाहिँ कसले गर्छ त? महिलाहरूले। अनि दोस्रो क्वेसन रहेको छ, most commonly used family planning method in Nepal। नेपालमा सबैभन्दा बढी युज हुने फ्यामिली प्लानिङ चाहिँ के हो त होइन भन्दाखेरिमा यसको राइट एन्सर हुन्छ डिपो प्रोभा है। जुन डिपो प्रोभा छ, त्यो चाहिँ बढी युज गरिन्छ। जुन डिपो प्रोभालाई हामी के त, सङ्गिनी सुई भनेर पनि हामी भन्दछौँ है। थर्ड क्वेसन रहेको छ, in Nepal 28 pill packs are available in different brand names हो, लाइक गुलाब, सुनौलो गुलाब भनेर पनि आउँछ। 21 white tablets contains hormone and last row of seven brown grey tablets contains। 28वटा पिल्सको प्याकेटमध्ये 21वटा चाहिँ सेतो हुन्छ र सातवटा चाहिँ अलिकति ब्राउन ग्रे कलरको हुन्छ भने त्यसमा चाहिँ कुन हर्मोन हुन्छ भनेर सोधेको छ हो। र त्यसको राइट एन्सर हुन्छ, त्यसमा चाहिँ के हुन्छ त? आइरन हुन्छ है, फेरस फ्युमारेट हुन्छ। राइट एन्सर is D. त्यस्तै 4 नम्बरमा क्वेसन रहेको छ, सिआरएस स्ट्यान्ड फर। सिआरएसको चाहिँ अर्थ के हो भन्ने सोधिरहेको छ। सिआरएसको अर्थ हुन्छ कन्ट्रासेप्टिभ रिटेल एन्ड सेल्स भनेर हुन्छ। यसको राइट एन्सर हुन्छ बी। त्यस्तै क्वेसन नम्बर 5मा छ, combined pills are taken from the day of menstruation हो। मेन्सुरेसन भएको कति दिनदेखि त्यो कम्बाइन्ड पिल्सहरू चाहिँ लिइन्छ भनेर सोधिरहेको छ। यसको राइट एन्सर हुन्छ फिफ्थ हो, पाँचौँ दिनदेखि चाहिँ हुन्छ भनेर, के अरे, त्यो लगिन्छ भनेर यसको राइट एन्सर छ। यस्तै क्वेसन नम्बर 6मा हेरौँ त, which of the following is also called emergency contraception हो। तल दिएको मध्ये कसलाई सबभन्दा हामीले इमर्जेन्सी कन्ट्रासेप्सन पनि भनेर युज गरिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ इकोन हो, जुन म्याक्सिमम् 72 आवर्स हो, 72 घन्टासम्म चाहिँ के त, गर्भनिरोधक औषधिको रूपमा के गर्छ, काम गर्छ। यो चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभको रूपमा युज गरिन्छ। त्यस्तै क्वेसन नम्बर 7मा रहेको छ, family planning is necessary for। Family planning चाहिँ किन नेसेसरी छ भनेर सोधिरहेको छ। अप्सन एमा छ better maternal health, better child health, having limited number of childrens, र डीमा रहेको छ अल अफ the above. यो मध्ये हाम्रो सबै नै पर्छ त्यसमा, त्यसैले हाम्रो राइट एन्सर हुन्छ D, all of the above। Question number 8मा हेरौँ, the rise of basal body temperature at the time of ovulation is due to increase in the production of हो। जुन ओभुलेसनको टाइम हुन्छ, त्यति बेला चाहिँ बडीको टेम्परेचर किन चाहिँ इन्क्रिज हुन्छ भनेर सोधिरहेको छ। त्यति बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ओस्ट्रोजन नामक हर्मोन हाम्रो शरीरमा उत्पादन हुन्छ हो लेडिजहरूको, जसको कारणले गर्दाखेरि बडी टेम्परेचर राइज हुन्छ। 8को राइट एन्सर हुन्छ ए। त्यस्तै 9 क्वेसन हेरौँ। क्वेसन नम्बर 9मा के भनिरहेको छ, all of the following are permanent method of contraception except। यो मध्ये कुन चाहिँ एक्सेप्टमा पर्छ, अरू सबै पर्मानेन्ट हो भनेर दिइरहेको छ। भ्यासेक्टोमी पर्मानेन्टमा गइहाल्यो, ल्याप्रोस्कोपी पर्मानेन्ट, मिनी ल्याप पनि पर्मानेन्ट। जुन आइयुडी भनेर दिइरहेको छ, यो चाहिँ हाम्रो केमा हुन्छ त? यो पर्मानेन्ट होइन, यो चाहिँ हाम्रो केमा गयो त? टेम्पोररीमा गयो है। आइयुडीको फुल फर्म हुन्छ इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइसेस भनेर भन्छौँ है, जुन चाहिँ के गरिन्छ त, युटेरसको भित्रपट्टि राखिन्छ, जस्तो कपर टीहरू सुनिरहेको छ हो, त्यो के अन्तर्गत आउँछ त? आइयुडी अथवा आइयुसिडी भनेर पनि भन्छौँ। त्यो चाहिँ के अन्तर्गत आउँछ त? यो चाहिँ हाम्रो खालि टेम्पोररी कन्ट्रासेप्टिभमा आउँछ। राइट एन्सर हुन्छ बी। यस्तै क्वेसन नम्बर 10मा दिइरहेको छ, बाई सेफ पिरियड हो, the sexual intercourse should be avoided from menstruation cycle। Menstruation साइकलमा कति दिनदेखि कति दिनसम्मको चाहिँ सेक्सुअल इन्टरकोर्सलाई चाहिँ हाम्रो के त, सेफ मानिन्छ, सुरक्षित मानिन्छ भनेर क्वेसन छ। यसको राइट एन्सर हुन्छ मेन्सुरेसन भएको 9th to 19th हो। राइट एन्सर हुन्छ बी। त्यस्तै क्वेसन नम्बर 11मा हामी हेरौँ त, which contraceptive methods can prevent transmission of HIV and other sexual transmitted diseases हो। कसले चाहिँ सेक्सुअल डिजिजहरूदेखि लिएर एचआइभीसम्मलाई के गर्छ त, सर्नबाट बचाउँछ भनिरहेको छ। अरू सबै त अरू फरक कुरो भइहाल्यो। यसको राइट एन्सर डाइरेक्ट के छ त? कन्डम्स, जसले चाहिँ के गर्छ, एचआइभी एड्सदेखि लिएर अरू सेक्सुअल डिजिजबाट पनि सर्नबाट बचाउँछ हो। त्यस्तै क्वेसन नम्बर 12मा हेरौँ, a newly married couple visit you for the advice regarding family planning, which of the following method would you advise हो। तपाईँसँग चाहिँ भर्खरै नवविवाहित जोडीहरू आएर चाहिँ फ्यामिली प्लानिङको बारेमा डिस्कस गर्नुभयो भने कुन चाहिँ तपाईँले चाहिँ प्रिफर गर्नुहुन्छ भनेर सोधिरहेको छ। जसमध्येमा हाम्रो पहिलो अप्सन एमा छ कन्डम भनेर दिइरहेको छ, अप्सन बीमा छ डिपो, सीमा छ पिल्स र डीमा छ ल्याप्रोस्कोपी हो। अब यो मध्येमा सजिलो होइन, अलि कम गर्ने, मान्छेहरूले त्यति के अरे अलि हानि पनि कम गर्ने यसको रूपमा चाहिँ हाम्रो पिल्सलाई नै बढी युज गरिन्छ। त्यस कारणले 12को राइट एन्सर के त? सी। 13को how often is Depo Provera होइन, सङ्गिनी सुई जुन 3-3 महिनामा लगाइन्छ, यो चाहिँ कति कतिमा लगाइन्छ भनेर सोधिरहेको छ। सबैलाई थाहा भएको कुरा हो, एभ्री 3 मन्थ्समा के गरिन्छ? सङ्गिनी सुई लगाइन्छ, राइट। यस्तै क्वेसन नम्बर 14मा हेरौँ त, oral contraceptive Nilocon white contains, जुन निलोकन व्हाइट हुन्छ, जुन खाने गरिन्छ हो, त्यसमा चाहिँ कुन हर्मोन हुन्छ भनेर सोधिरहेको छ है। यसको राइट एन्सर हुन्छ बोथ हुन्छ, ओस्ट्रोजन र प्रोजेस्ट्रोन है, प्रोजेस्ट्रोन दुइटै हुन्छ। यसैले यसको राइट एन्सर हुन्छ C, both A and B है। त्यस्तै क्वेसन नम्बर 15मा हेऱ्यौँ भने most popular method of temporary family planning in Nepal, नेपालमा सबैभन्दा बढी टेम्पोररी फ्यामिली प्लानिङमा अन्तर्गत के आउँछ भनेर हाम्रो चाहिँ के छ त क्वेसन छ। यसको क्वेसन हुन्छ सबभन्दा बढी चाहिँ डिपो नै युज गरिन्छ, जुन डिपो प्रोभा छ सङ्गिनी सुई, त्यो नै नेपालमा चाहिँ बढी युज गरिन्छ, गाउँघरतिर म्याक्सिमम् त्यसको नै युज गरिन्छ। क्वेसन नम्बर 16मा the last row of glove contains brown tablets, अगाडि पनि आइसकेको क्वेसन हो होइन। जुन लास्ट रोमा हुन्छ त्यसमा चाहिँ के हुन्छ भनेको थिएँ मैले अगाडि पनि, आइरन हुन्छ भने हो। 17मा आइयुडी वर्क्स फर, अघि नै मैले भनेको थिएँ आइयुडीको फुल फर्म पनि मैले अघि नै तपाईँहरूलाई के गरिसकेको थिएँ त, अघि नै मैले भनेको थिएँ के हो त आइयुडीको फुल फर्म के छ त, इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइसेस, जसमा चाहिँ के पर्छ त कपर टी पर्छ। यो चाहिँ कति उसको लागि काम गर्छ भनेर चाहिँ यसको राइट एन्सर हुन्छ डी, 10देखि 12 वर्षको लागि के गर्छ त्यसले काम गर्छ। क्वेसन नम्बर 18मा हेरौँ, नरप्लान्ट is use, जुन पाखुरामा राखिन्छ होइन, तामाको के अरे पाखुरामा त 5वटा रडहरू जस्तो राखिन्छ न, त्यसलाई नरप्लान्ट भनिन्छ होइन। नरप्लान्ट is use, नरप्लान्ट चाहिँ के को लागि युज गरिन्छ भनेर सोधिरहेको छ। के अरे सरी, नरप्लान्ट is use कहाँ युज गरिन्छ भनेर सोधिरहेको, अन्डर स्किन, छाला मुनि राखिन्छ। राइट एन्सर हुन्छ बी। क्वेसन नम्बर 19मा हेरौँ, natural family planning can be done by हो, प्राकृतिक रूपमा फ्यामिली प्लानिङ कसरी गर्न सकिन्छ भनेर छ। त यो के हो त? यसको राइट एन्सर पिल्स, ट्युबेस्टोकोमी, डायफ्रागम होइन। यसको के हुन्छ त कोटियस इन्टरप्ट्स भनेको जुन टाइम पिरियडको कुरा छ मेन्सुरेसन पछिको, त्यो टाइम पिरियडको कुरालाई चाहिँ मेन्टेन गरेर के गर्न सकिन्छ, नेचुरल फ्यामिली प्लानिङ राख्न सकिन्छ है। क्वेसन नम्बर 20मा जाउँ हामी, family planning is necessary for, किन यो क्वेसन अघि पनि रिपिटेड छ, अल अफ the above भइहाल्छ। त्यस्तै लास्ट क्वेसन छ आजको लागि, question number 21, barrier method of contraception हो, condoms, spermicides, diaphragm are associated with all the following advantage except भनेर दिइरहेको छ। यो के हुन्छ त भन्दाखेरि यसको राइट एन्सर हुन्छ C, they are most effective method of FP। यो कसको लागि त फ्यामिली प्लानिङको लागि चाहिँ मोस्ट इफेक्टिभ मेथडहरू हो भनेर चाहिँ हाम्रो राइट एन्सर हुन्छ सी। ठिक छ, आशा छ तिमीहरूले आजको यस एमसिक्यू क्वेसनबाट पनि केही कुराहरू, नयाँ जानकारीहरू तिमीहरूले पायो भन्ने पक्कै पनि मैले विश्वास लिएको छु। यसरी नै घरमै बसौँ, आफ्नो तयारी गरौँ र आफ्नो साथीहरूलाई पनि यो कुराहरूको बारेमा जानकारी दिउँ। Subscribe my channels, share, like गरौँ हो। आजको लागि यति नै, हस्त, धन्यवाद।